उपस्थित भइरहेका छौँ र हाम्रो कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि कार्यक्रमको निमन्त्रणालाई स्वीकार गर्दै सङ्गठनका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको आगमन भइसकेको छ। मङ्गोल संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू सँगसँगै करिब 3 दशकभन्दा बढी समयसम्म सँगसँगै राजनीतिक यात्रा तय गरिसक्नुभएका महामानव डाक्टर गोपाल गुरुङज्यूको हरेक परीक्षामा आफूलाई सबल र सक्षम तुल्याउन एक सफल नेतृत्वको रूपमा, एक कुशल नेतृत्वको रूपमा स्थापित नेता, यो देशका समग्र नागरिकहरूको अस्तित्वलाई सुनिश्चित गर्दै यो देशका समग्र नागरिकहरूको हक अधिकार र अस्तित्वको सुनिश्चितता सँगसँगै सम्पूर्ण नेपाली नागरिकहरूको र समृद्ध र समुन्नत राष्ट्र नेपाल निर्माण गर्ने यो मङ्गोल दर्शनलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले आफैले आफ्नो शेष पश्चात आफ्नो उत्तराधिकारीको रूपमा रोज्नुभएको व्यक्तित्व, महामानव डाक्टर गोपाल गुरुङज्यूको प्रिय पात्र महामानव डाक्टर गोपाल गुरुङज्यूको यो मङ्गोलवाद दर्शनको यो मङ्गोल मुक्तिको यात्रामा 3 दशकभन्दा बढी लामो समयसम्म राजनीतिक यात्रा तय गरिसक्नुभएका एक कुशल नेतृत्वको रूपमा स्थापित मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको कार्यक्रममा आगमन भइसकेको छ।
कार्यक्रम स्थलमा आइसक्नु भएको छ। लगायत शीर्ष नेताज्यूहरू पनि अन्य शीर्ष।
मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक 15औं झापा जिल्ला अधिवेशनको खुल्ला घोषणा सभामा उपस्थित भइरहेका छौँ र अब हामी आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न लागिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको 14औं अधिवेशन झापा जिल्लाको केर्खा स्थित केर्खा बजारको खेल मैदानमा आजभन्दा करिब 2 वर्ष अगाडि सम्पन्न भएको थियो र जुन खुल्ला घोषणा सभाबाट हामीले बानीराम मेचेज्यूको अध्यक्षतामा 32 सदस्य मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको कार्यसभा पाएका थियौँ र उक्त कार्यसभाको कार्यकालको पदावधि समाप्त भए सँगसँगै 1 फेब्रुअरी 2024 का दिन मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको बैठकबाट जिल्ला सभा झापालाई विघटन गर्दै मूल आयोजक सभा गठन गरे र हामीले यस बिर्तामोड 10 स्थित सैनिक बजारको यो खुला प्राङ्गणमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको 15औं अधिवेशन गर्ने निर्णय लिएर अगाडि बढेका थियौँ र हामी कार्यक्रमको सङ्घारमा यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको 15औं जिल्ला अधिवेशनको खुल्ला घोषणा सभामा।